घर बिजोग छ, केटाकेटीहरू छन्, तिहार आएको छ। यहाँनिर सुन्तला निकै मजाले फलेको छ। घरको सुन्तला दिन तिन दाना मुनि मुनि टुप्पातिर निकै फलेको छ यसपछि यस बोटमा। यहाँनिर अम्बक ट्याप्पै फलेको छ, अम्बक खाने हो। त्यस पछाडि मुनि अलैँची भिजिरहेको छ स्प्रिङ्कलले। घरहरू सबै जङ्गलघारीभित्र भइसक्यो परदेशी भएपछि। यो सुन्तलाको बोट सानै छ, किनभने यो कलमीबाट बनाएको बोट हो। यो सानैमा फलिहाल्छ, फलेको छ यहाँ, त्यति धेरै नभए पनि बोट अनुसार फलेको छ। अब यो टिप्ने हो। यहाँ एउटा छ, यहाँ पनि भ्याइयो हातले, सानो बोट हातले हिँड्छ। टप्प टप्प यहाँ पनि छ, निकै फलेको छ दानाहरू बोट अनुसार। यहाँ एउटा झरेर बसिरहेको रहेछ टक्रक्क।
लामो सुन्तला हावा।
आमाको हिप्तिर छ क्या। माथि सुन्तला, मुनि कालो सुन अलैँची, यो मुनि मुनि अलैँची बगान, माथि माथि सुन्तला। यो एउटै ठाउँमा दुईटा खेती गर्न सकिन्छ। यो बोटमा चाहिँ निकै सुन्तला फलेको रहेछ है। यो पनि कलमी नै हो, कलमीबाटै बनाएको, हाँगाबाट बनाएको बिरुवा। यो पनि निकै फलेको छ। यो तल कति छ, यसमा पनि निकै छ। यसमा पनि निकै छ। अब यतापट्टि गएर हेरौँ, यसमा पनि निकै छ। यहाँ एउटा छ, यहाँ पनि छ बोट अनुसार। यहाँ प्रति एउटा छ, यहाँ पनि फलेको छ। घामले उतापट्टि छड्के बनायो। ल है, यी हाम्रो खेतबारीहरू सबै यस्तो भएको छ। पहिला पहिला यहाँ सबै धान फल्थ्यो, अहिले अलैँची बारी भएको छ। यहाँ तल अलिकति धान रहेछ मिदिङबुङमा, महनेहरूको, आइतिहारको, र यता माथि माथि हाम्रो बारी खमबारीमा अलिकति रहेछ। माथि स्कुल डाँडा। यहाँ त यस्तो भइगयो ग्वाली भएको डाँडा। बाबुआमाले पालेको भैँसी यहाँ रहेछ दुईटा। यो ग्वालीदेखि देखिने खेतहरू यो सबै अलैँची बारी। क्यार्ने होला लैन भैँसी। यति मात्रै छ बारीको नाममा। यहाँ माथि माथि सबै बारी थियो, सबै जङ्गल। तल तल सबै बारी थियो, सबै अम्लिसो बारी, अलैँची बारी, जङ्गल। पहिला पहिला कम्ता कम्ता आलु फलाइँदैन थियो यो बारीमा, अहिले पनि फल्छ होला। ज्यामिर सुन्तला यत्रो बाबुआमाको साग रोपेको रहेछ यहाँ। यहाँ खाली रहेछ। यहाँ बाबुआमाको परिश्रम, इस्कुस फलेको छ सर्लक्कै। यो त च्याउ पनि रहेछ,
लागेको छैन होइन?
देख्यो? यो खोल्सीदेखि यता यता यो देखिएको रुखहरू, खास गरी यहाँ उत्तिस र एक दुईवटा मलातोहरू छ। अनि यता यो देखिएको पारी, अनि यहाँ देखिएको माथि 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 माथिसम्म यो चाहिँ मेरो पर्या छ।